देवी भण्डारीले जानकारी लिनुभएको छ। राष्ट्रपति भण्डारीले दरबार हाई स्कुल लगायत पुनर्निर्माण जारी रहेका रानीपोखरी, धरहरा र बसन्तपुरको स्थलगत अवलोकन गर्नुभएको थियो। पुनर्निर्माण जारी रहेका सम्पदाहरूमध्ये दरबार हाई स्कुलको निर्माण सम्पन्न भई हस्तान्तरणको चरणमा छ भने अन्य सम्पदाको निर्माण धमाधम भइरहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण जारी रहेका ऐतिहासिक एवं पुरातात्विक महत्वका सम्पदाहरू रानीपोखरी, दरबार हाई स्कुल, धरहरा र बसन्तपुरको अवलोकन गरी कामको अवस्थाबारे जानकारी लिनुभएको हो। अवलोकनपछि राष्ट्रपति भण्डारीले सम्पदाको पुनर्निर्माणमा भएको प्रगतिले आफू उत्साहित भएको बताउनुभयो। ऐतिहासिक एवं पुरातात्विक सम्पदाको जस्ताको तस्तै संरक्षण गर्नु राज्यको प्रमुख दायित्व भएको उल्लेख गर्दै निर्धारित समयमा पुनर्निर्माण सम्पन्न गर्न तीव्रताका साथ काम अगाडि बढाउन सम्बन्धित पक्षलाई आग्रह गर्नुभयो।
आएका केही समस्याहरू समाधान भएर अगाडि बढिसकेको अवस्थामा ठिक ढङ्गले नै निर्माण कार्यहरू अगाडि बढिरहेको यो सन्दर्भमा चाहिँ म सबैजनालाई, सम्बन्धित सबैजनालाई नै आफ्नो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र अझ नथाकिकन तीव्र गतिमा यी निर्माण कार्यलाई अगाडि बढाउन पनि मेरो चाहिँ आग्रह छ।
अवलोकनका क्रममा राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षति भएका ऐतिहासिक सम्पदाको पुनर्निर्माणको प्रगति र त्यसमा प्रयोग गरिएका सामग्रीबारे चासोपूर्वक जानकारी लिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली र निर्माणाधीन आयोजनाका प्रमुखहरूले ऐतिहासिक संरचनाको हालसम्मको प्रगतिबारे राष्ट्रपतिलाई जानकारी गराउनुभयो। रानीपोखरीको निर्माणमा 60% काम सम्पन्न भएको छ भने दरबार हाई स्कुल निर्माण सम्पन्न भई हस्तान्तरणको चरणमा रहेको छ। धरहराको निर्माणको भौतिक प्रगति 37% रहेको छ भने काष्ठमण्डप र बसन्तपुर दरबारको उत्साहजनक ढंगबाट निर्माण भइरहेको छ। राष्ट्रपतिबाट भएको अवलोकन भ्रमणका क्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख, संस्कृति पर्यटन तथा नागरिक उड्डयन र शिक्षा मन्त्रालय तथा पुरातत्व विभागका उच्च पदस्थ अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। दरबार हाई स्कुल, काष्ठमण्डप र हनुमान ढोका क्षेत्रमा राष्ट्रपतिबाट भएको अवलोकन भ्रमणमा नेपालका लागि चिनिया राजदूत हौ यान्ची सहभागी हुनुहुन्थ्यो। हाल पुनर्निर्माणका क्रममा रहेका पुरातात्विक सम्पदाहरू रानीपोखरी, दरबार हाई स्कुल, धरहरा, बसन्तपुर दरबार क्षेत्र 2072 सालको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त भएका हुन्। हालसम्म 389 पुरातात्विक एवं सांस्कृतिक सम्पदा पुनर्निर्माण सम्पन्न भइसकेको छ। काठमाडौँ उपत्यकामा 404वटा सम्पदा पुनर्निर्माण सम्पन्न भएको छ। उपत्यका बाहिर भने यस्ता सम्पदा पुनर्निर्माणको संख्या 346 रहेको छ। क्यामेरामा विनिता रिजाल र शङ्कर बुढाथोकीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
धरहराको मुख्य संरचना अबको 9 महिनाभित्र सम्पन्न हुने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। अबको एक वर्षभित्र आम सर्वसाधारणले 22 तले धरहराको टुप्पोबाट राजधानी काठमाडौँको मनोरम दृश्यावलोकन गर्न पाउने भनाई प्राधिकरणको छ। विक्रमसम्म 2072को भूकम्पबाट क्षतिग्रस्त भएको धरहराको 1.5 वर्ष अघि पुनर्निर्माण सुरु गरिएको थियो। 2075 पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा पुनर्निर्माणको शिलान्यास गर्नुभएको थियो। पहिला 5 रोपनी क्षेत्रफलमा रहेको धरहरा अहिले अन्य संरचना भत्काएर विस्तार गर्दा 42 रोपनी क्षेत्रफल भएको छ। अहिले धरहराको निर्माणको भौतिक प्रगति 37% र वित्तीय प्रगति करिब 31% रहेको छ। निर्माण अवधिको बाँकी 9 महिनामा धरहराको मुख्य संरचना तयार भइसक्नेछ। अहिले प्रत्येक 15 दिनमा एक तला ढलान गर्ने गरी काम भइरहेको छ। अबको 6 देखि 7 महिनाभित्र संरचना निर्माणको काम सक्ने लक्ष्य राखिएको छ। ऐतिहासिक महत्व कायम रहने गरी हेर्दा उस्तै तर बलियो धरहरा निर्माण गर्न लागि हो। धरहरा निर्माणमा प्राविधिक सहित करिब 200 जनशक्ति खटिएका छन्।
अपनाइएको छ। जिल्लास्थित राजविराज विमान।